नमस्कार। कार्यक्रम विवेचना हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म कार्यक्रम प्रस्तोता विमल पौडेलको तर्फबाट हार्दिक नमस्कार। कार्यक्रम विवेचनामा आज हामीले एक विधाका टिचर पनि हुन्छ र उहाँ चाहिँ विद्यार्थी पनि हुन्छ। यसको अर्थ के भने उहाँले पढाउनु पनि हुन्छ र आफू पढ्दै पनि हुन्छ। योगसँग सम्बन्धित व्यक्तित्वलाई आज हामीले आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ सरिता श्रेष्ठ, योग प्रशिक्षक। उहाँ ओजस ओम योगाशालाको फाउन्डर मेम्बर पनि हुनुहुन्छ। उहाँलाई आज हामीले कार्यक्रम विवेचनामा स्वागत गर्छौँ। सरिताजी, हजुरलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद सर।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले त म पढाइमा पनि व्यस्त छु। मेरो चाहिँ टियुमा इभिनिङ क्लास छ, यो मास्टर्स इन योगिक साइन्स छ। मेरो चाहिँ इभिनिङमा चाहिँ मेरो 4:30देखि 7:30सम्म म फुल टाइम यता टियुमा व्यस्त पढ्छु।
पढ्नुहुन्छ? हजुर,
र त्योभन्दा अब बिसाइड्स चाहिँ म फेरि मर्निङमा चाहिँ योग सिकाउँछु।
सिकाउनुहुन्छ। कति कति ठाउँमा सिकाउनुहुन्छ?
मेरो चाहिँ भैँसीपाटीमा मैत्री योग स्टुडियो छ। त्यो चाहिँ लगभग 2 वर्ष भयो हामीले ओपन गरेको, म र मेरो साथीहरू मिलेर।
ओपन गरेको? ए हजुर हजुर,
र यसको अलावा भर्खरै मैले 2 महिना भयो यता बाँसबारीमा चाहिँ ओजस ओम योगशाला भनेर फेरि यता पनि खोलेको छु। हजुर, सुरु गरेको छु, मेरो साथीहरूसँगै मिलेर खोलेको छु।
सुरु गर्नुभएको छ। ए
हजुर, त्यसमा दुई ठाउँमा व्यस्त अनि यता कलेज अनि घर सबै सम्हालिरहेको छु।
व्यस्त सम्हालिरहनु भएको छ।
हजुर,
बाल्यकाल कस्तो बित्यो हजुरको?
बाल्यकाल चाहिँ अलिकति कस्तो भन्ने, ट्रमेटिक, अलिकति अलिकति पारिवारिक मतलब हुन्छ नि, त्यो अलिकति समस्या थियो, आमा बुवा अलिकति नमिल्ने टाइपको, त्यो अलिकति ट्रमेटिक थियो।
हजुर,
तैपनि अब मम्मीले चाहिँ अब होइन, हामीहरू चाहिँ अलिकति लो लेभलबाटै सोच्नुहुन्थ्यो कि मम्मी चाहिँ अलिकति तल, आफूभन्दा अलिकति तल झरेरै बस्नुपर्छ होइन, सबैलाई मान्नुपर्छ भन्ने।
सम्मान दिएपछि सम्मान पाइन्छ,
हजुर, पाइन्छ पनि एक्ज्याक्टली, तर कस्तो भने ती एक स्टेप तलै झर होइन, तलै झर, आफू बेइमान नहुव भनेर त्यही लेभलले सिकाउनु भयो मम्मीले चाहिँ। अनि हामी चाहिँ अलिकति हुन्छ नि हाई एम्बिसियस चाहिँ हुन सिक्दै सिकेन क्या, सिक्दै सिकेन त्यो कारणले चाहिँ।
सिकिएन,
सो त्यसरी नै हामी अपग्रेड हुँदै गयो। सो सानै उमेरमा चाहिँ अलिकति पैसाको पनि अभाव थियो, आफू पढ्दै हुन्छ नि, आफूले कमाउँदै त्यसरी दुःख गर्दै पढ्यो।
दुःख गर्दै पढ्दै
सो अहिले चाहिँ यो स्टेजमा छु। अब योग गर्नुभन्दा अगाडि चाहिँ म कर्पोरेटमा चाहिँ काम गर्थेँ।
कर्पोरेट काम गर्नुहुन्थ्यो।
हजुर, तर बाल्यकाल चाहिँ त्यस्तै अलिकति अलिकति डिफिकल्टिज।
भनेपछि आमाले फल लागेको हाँगा सधैँ झुकेको हुन्छ, फल लागेको हाँगा झुक्छ नै।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली। हजुर, त्यसरी झुकेरै काम गर्नु भनेर सिकाउनु भयो अनि त्यसरी नै हामी हुर्क्यौँ। अहिले स्टेजमा चाहिँ अब योग पढिरहेको छु। योगमा त झन् त्यस्तै नै होइन।
योगभित्र के के छ त्यस्तो किसिमको?
अब योगभित्र खासै अब आफू को हो त, म को हो र के गरिरहेको छु, एउटा माइन्डफुलनेस हुन्छ नि, एउटा अवेर हुन चाहिँ सिकाउँछ क्या योगले चाहिँ। यो आफूभित्र के छ त, बडी माइन्ड छ, एउटा सोल छ, त्यसैलाई कनेक्ट कसरी हुने त भन्ने फर्स्टमा त आफू को हो भनेर सिक्नु पर्यो।
आफू को हो भन्ने सिक्नुपर्छ।
हजुर, मैले के गरिरहेको छु, त्यही सिम्पल छ योग भनेको कुरा चाहिँ एकदम सिम्पल छ। यो बडी माइन्ड एन्ड सोलको कनेक्सन नै भन्छ नि त सिम्पल भाषामा भन्नुपर्दा योगलाई। तर के त यो आफूभित्र त छ नि होइन, सबै चिज आफूभित्र छ।
सबै चिज आफूभित्र छ।
तर यो अहिले देखाउनको लागि योग यता उता होइन, फ्लेक्सिबल बडी ठिक छ, एक किसिमले त्यो पनि हो, फ्लेक्सिबल बडी हुनुपर्छ, स्ट्रेन्थ हुनुपर्छ, यस लुक्स पनि हुनुपर्छ।
लुक्स पनि
तर मोटो मान्छे फेरि हेल्दी भयो भने that is the best नि त।
बेस्ट हो,
हजुर, ओबेसिटी छ भन्दैमा उसलाई अरू केही रोग लागेन छैन, उसले मजाले खाइरहेछ हिँडिरहेछ भने त ऊ त राम्रै छ नि त, उसको हेल्थ वाइज होइन, हेल्दी हुनु पऱ्यो मेन चाहिँ।
मेन कुरो
हेल्दी बडीले चाहिँ हेल्दी माइन्ड डेभलप गर्छ नि।
डेभलप गर्छ
हजुर, सो योग भन्ने कुरा चाहिँ मलाई लाग्छ आफूभित्र नै छ फर्स्टमा, अनि मात्रै अरूसँग जोडिने हो, जोडिने हो।
फर्स्ट, अरूसँग जोडिने जान्छ।
हजुर,
भनेपछि एउटा चाहिँ कम्युनिकेसनको पनि एउटा माध्यम भयो नि है।
कम्युनिकेसनको माध्यम इन अ सेन्स कस्तो?
तपाईँले केही आफूले आफूलाई चिन्नुभयो, त्यो पहिलो पक्ष रह्यो।
हजुर हजुर,
आफूले आफूलाई चिन्नु नि त एउटा कम्युनिकेसन हो नि त, भित्र
आफूभित्र, हजुर, yes, communicating within self, हजुर हजुर, यस।
कम्युनिकेसन हुन्छ। त्यसपछि तपाईँले दिने एक्सप्रेस हुन्छ नि त, त्यो आफूले बुझेर दिएको एक्सप्रेसले कम्युनिकेसन गर्छ नि, अनुभवलाई एक्सप्रेस गर्ने हो नि त।
तर अनुभव, यस यस। अब मैले जे सिकेँ योगमा होइन, मलाई चाहिँ पहिला अलिकति बडी एकिङ पनि थियो आफ्टर बेबी भइसकेपछि एकदम मेरो बडी एकदम हेभी नै थियो, सो बेडबाट उठ्न पनि गाह्रो थियो मलाई, त्यस्तो सिचुएसन थियो।
हजुर, हो,
तर के गर्ने कसो गर्ने भनेर आइडिया थिएन होइन, भन्ने मान्छेहरू पनि थिएन। तर यो अचानक भगवान्ले चाहिँ मलाई योगमा जाऊ भनेरै भन्नुभयो जस्तो लाग्यो कि यसरी सोच्दाखेरि, किनभने म कर्पोरेटमा थिएँ नि त, कर्पोरेटमा थिएँ। अनि फेरि मेरो फ्यामिली ब्याकग्राउन्डमा कोही पनि हुनुहुन्न थियो कि योगबारे, योग जानकारी भएको कोही पनि हुनुहुन्न थियो।
योग को जानकारी लिने केले प्रेरणा दियो तपाईँलाई त एकैचोटि त्यो ठाउँबाट एकैचोटि फड्को मारी भन्छ नि त्यसलाई त?
हजुर हजुर, यस्तो भयो, हजुरलाई भनिहालेँ मेरो फ्यामिली अलिकति इस्युज थियो होइन। अब बाबु हेर्ने पनि आफ्टर बाबु भइसकेपछि बाबु हेर्ने पनि अब अलिकति समस्या नै भयो क्या, अफिस जानलाई एकदमै गाह्रो भयो।
समस्या।
अब मैले त बच्चा हेर्नु पर्यो, अब बच्चा हेर्नलाई त अब म यत्रो वर्ष 17 इयर्स मैले कर्पोरेटमा काम गरेँ, यस, होइन बच्चैदेखि नै काम गरेँ।
हो, 17 इयर्स।
17 इयर्स मैले काम गरिसकेपछि घरमा बस्न चाहिँ मलाई एकदम गाह्रो भयो कि। त्यो चाहिँ कसरी कुन बेलामा एक्सपिरियन्स भयो भने म प्रेग्नेन्टदेखि बाबुलाई 1.5 वर्षसम्म पाल्दाखेरि जुन हुर्काउँदाखेरि भने, हजुर हुर्काउँदाखेरि चाहिँ एकदम इरिटेसन भएको हो क्या मलाई, एकदमै गाह्रो भएको घरमा बस्नु पर्दाखेरि, त्यही काम त्यही उठ्यो त्यही काम त्यही काम हुन्छ नि घरमा बस्दा बस्दा एक किसिमको अलिकति त्यो अहिले बुझ्दाखेरि चाहिँ मलाई अलिकति पोस्टपार्टम डिप्रेसन भएको जस्तो पनि मलाई, हजुर अहिले चाहिँ मलाई त्यस्तो लाग्छ क्या होइन।
हुर्काउँदा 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 जाइ त्यस्तो फिल भयो त्यो
त्यतिखेर मैले फिल गरेर तर इरिटेसन चाहिँ हुन्थ्यो क्या मलाई, एकदमै इरिटेसन हुन्थ्यो, हजुर हजुर एकदमै।
एकदम चिडचिडाहट भन्ने जस्तो।
अनि हेर त्यसपछि होइन म घरमा बस्न सक्दिनँ, मैले चाहिँ काम गर्नै पर्छ भनेर फेरि मिलाएर बाबुलाई मिलाएर काम गर्न थाल्दाखेरि पनि मिलेन, कहीँ कहीँबाट मिलेन। अनि फेरि अब म घरमा बस्नै पर्ने अवस्था आयो, बाबुलाई हेर्नै पर्ने, फुल टाइम हेर्नुपर्ने जिम्मेवारी आइलाग्यो। सो इन्टरनेट यसरी सर्च गर्दाखेरि के आयो, योग प्रशिक्षक तालिम भनेर आयो होइन, योगा टिचर्स ट्रेनिङ भनेर आयो।
ए ए
अब मलाई थाहा थिएन योगको, मलाई नलेजै थिएन, जिरो नलेज होइन।
जिरो जिरो
सो यसले गर्दाखेरि चाहिँ अब अलिकति यसो सर्च पनि गरेँ, गर्दाखेरि आफ्नो बडीलाई त हुँदो रहेछ नि त भन्ने एउटा नलेज पाएँ फर्स्टमा त। अनि आफ्नो बडीलाई साथसाथै टिचर्स ट्रेनिङ गरेपछि के भयो त, मैले सिकाउन पनि पाएँ होइन।
सिकाउनु पाएँ
त्यतिखेर कोभिड थियो, सो अनलाइनबाट नै काम गर्न सक्छु भन्ने एउटा मेरो दिमागमा आयो होइन। बच्चालाई पनि हेरिरहेको छु घरमा बसेर, एट the same time मैले अनलाइनबाट पनि काम गर्न पाउँछु कि भनेर एउटा आश जाग्यो। अनि मलाई टिचिङ एकदमै मन पर्थ्यो क्या पहिलादेखि होइन, पहिलादेखि मलाई टिचिङ मन पर्थ्यो, म टिच पनि बच्चाहरूलाई ट्युसन्सहरू पनि पढाउँथेँ।
पहिलादेखि नै
सो त्यो एउटा भाव आयो, I don't know कसरी होइन। अनि त्यसरी अब सिक्दै जाँदाखेरि टिचर्स ट्रेनिङ पनि लिएँ, अनिखेर प्र्याक्टिसहरू पनि यो योगमा चाहिँ एकदम अभ्यास चाहिँ जरुरी छ है, अभ्यास जरुरी छ।
अभ्यास एकदम
हजुरको अभ्यास, पेसेन्स, यस पेसेन्स लेभल पनि हुनु पर्यो, अभ्यास पनि हुनु पर्यो।
प्यासन पनि
अभ्यास पनि फेरि आज गरेर भोलि फेरि ब्रेक गरेर होइन म अर्को हप्तादेखि गर्छु, फेरि अर्को यस्तो हुन्छ नि त्यो अल्टरनेट डेज, त्यस्तो गरेर हुँदैन, कन्टिन्युस होइन, फोकस्ड भएर चाहिँ हामीले गर्नुपर्छ।
ब्रेक गर्दै कन्टिन्यू त्यसलाई दिनुपर्छ फ्लो।
सो मैले बच्चालाई हेर्दै पनि आफ्नो रेगुलर रुटिनलाई मैले डेभलप गर्दै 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 आएर आज मैले 6 वर्ष भयो योग गर्न थालेको र अपर्च्युनिटी पनि पाएँ मैले टियुमा पढ्नलाई।
एउटा टियुमा पढ्ने चान्स पनि पाउनुभयो,
हजुर हजुर, मैले मास्टर्सभन्दा अगाडि चाहिँ मैले PG post graduate diploma in yogic science पढ्ने पनि मौका पाएँ।
मौका पाउनुभयो,
यो चाहिँ हामीलाई ललितपुर महानगरपालिकाले स्पोन्सर गर्नुभएको थियो।
स्पोन्सर गर्नु एउटा छात्रवृत्ति।
यस हजुर हजुर, एकदम ग्रेटफुल छु म होइन उहाँहरूप्रति। त्यसरी त्यहीँबाट डेभलप हुँदै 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 आएर म चाहिँ अहिले मास्टर्स गरिरहेको छु।
एउटा योगको विद्यार्थीबाट अहिले तपाईँसँगको चरणसम्म आइपुग्दा निरन्तर कति समय खर्चिनु पर्दो रहेछ?
हजुर,
खर्चेको भनौँ, समय खर्चेको आफ्नै लागि हो, तर खर्चेको भन्नु पऱ्यो।
अरूको लागि कि
अरूलाई भन्दाखेरि योग जस्तो हजुर चाहिँ एउटा विद्यार्थी रहनुभयो, सिक्नुभयो भने पहिला प्रशिक्षण लिनुभयो, प्रशिक्षण लिएर त्यहाँसम्म अहिले जुन अवस्थामा अरूलाई सिकाउने हुन्छ नि, त्यो समय कति लाग्दो रहेछ त्यो चाहिँ?
अरूको लागि? ए हजुर हजुर हजुर, यस्तो हुन्छ सर, एउटा आफ्नो कन्फिडेन्स लेभल पनि हुँदो रहेछ होइन।
त्यो त डेफिनेटली योगा गर्ने भने प्यासन नभए पनि त्यो क्षेत्रमा लाग्दै लाग्दैन मान्छे।
हजुर हजुर, अब अलिकति मासमा गराउनु पर्छ हामीले। फेरि कस्तो क्लाइन्ट आउँछ भन्दाखेरि हजुरको अब यङ्स्टर्स, यङदेखि अब अलिकति बुढापाका होइन, मलाई ढाड दुख्यो, यस्तो प्रेसर छ, यस्तो छ भन्नेहरूसम्म आउनुहुन्छ भन्दाखेरि कोही त डक्टर्सहरू पनि आउनुहुन्छ।
होइन, स्वयं डक्टरहरू पनि।
यस है, फिजियोथेरापिस्ट आउनुहुन्छ अझ होइन, साइकोथेरापिस्टहरू आउनुहुन्छ हाम्रो योगा सेन्टरमा।
हजुर,
भनेपछि उहाँलाई मेन्टल इस्युज पनि रहेछ नि त होइन, फिजिकल मात्रै होइन कि मेन्टल इस्युज।
नत्र किन मान्छे
अब मैले चाहिँ यति धेरै काउन्सिलिङ गर्नुपर्छ म्याम, मलाई नै एकदमै थकित हुन्छ, म कसरी एनर्जाइज गर्ने आफ्नो बडीलाई भनेर पनि आउनुहुन्छ। कोही फिजिकली कोही मेन्टली त्यसरी पनि आउनुहुन्छ। सो उहाँहरूलाई काउन्सिलिङ गर्ने सँगसँगै हामीले yoga as a yoga therapy पनि दिनु पऱ्यो क्या हामीले।
थेरापी दिनु पऱ्यो,
यस, सो डिफ्रेन्ट लेभलको मान्छेहरू आउनुहुन्छ, उहाँसँग डिल गर्न पनि हामीलाई त्यतिकै फेरि च्यालेन्जिङ पनि छ, किनभने उहाँ अलरेडी आफ्नो हुन्छ नि प्रोफेसनमा त्यस्तो लागिसकेको मान्छेहरूलाई अब हामी जस्तो हुन्छ नि भर्खर पढ्दै गरेको होइन, लर्न गर्दै आएको एउटा योगा स्टुडियोमा आएर हामीलाई ट्रस्ट गरेर जुन आउनुभयो नि, यस, उहाँहरूसँग म्याचअप हुनु चाहिँ अलिकति गाह्रो छ।
च्यालेन्जिङ छ, ट्रस्ट गरेर आउनु पऱ्यो।
सो उहाँहरू सँगसँगै पनि हामी ग्रो हुँदै आएको हो। ओके, भन्नु मतलब चाहिँ अब मैले जति सिकेँ उहाँसँग त्यति नै मैले डेलिभरी दिन सकेँ नि त, राइट?
उहाँसँग सक्यो, जति सिक्यो त्यति डेलिभरी जान्छ।
यस, होस्। तर हाम्रो चाहिँ कस्तो छ भने मैले जति डेलिभरी गरेँ उहाँहरू चाहिँ सेटिस्फाइड नै हुनुहुन्छ अहिलेसम्म।
तपाईँ जतिको म्याच्योर्ड बन्नलाई भनौँ, योगको म्याच्योर्ड बन्नलाई कति 1 वर्ष 1.5 वर्ष
हजुर, त्यही हो, अब अलिकति लाग्छ टाइम, 2-5 वर्ष, कसैलाई 5 वर्ष पनि लाग्छ। म बोल्नै सक्दिनँ, म अगाडि पढ्न सक्दिनँ, मलाई उहाँहरूसँग अलिकति कन्फिडेन्स छैन भन्ने मान्छे चाहिँ पछाडि नै पर्यो। त्यही हो, मैले भने चाहिँ कन्फिडेन्स चाहिँ अलिकति आफ्नो नलेज छ भने, यस, आफ्नो नलेज छ भने त्यो कन्ट्रिब्युट चाहिँ गर्न सक्नुपर्छ।
तपाईँ आयो उस आफ्नोमा कति छ
सो उहाँहरू 3 वर्षदेखि चाहिँ गर्न सकिन्छ है। मैले पनि कति 3, मैले 1 our, after 1 hour नै मैले जब गर्न सुरु गरेँ। फेरि यो प्र्याक्टिस नै हो, तपाईँ एउटाबाट सुरु गर्नुहोस् क्या,
प्र्याक्टिस नै हो, एकजनाबाट सुरु
एकजनाबाट सुरु गर्नुहोस्, अनि त्यो 2जना 3जना भएपछि यसरी प्र्याक्टिस हुँदै आउँछ। सो यसलाई टाइम भनेर हुँदैन सर है।
हो है,
तपाईँले सिक्नुहोस्, त्यो सिकेको कुरा आफ्नै परिवारबाट सुरु गर्नुहोस् के, आफ्नै परिवारबाट सुरु गर्नु भएपछि नै अनि माथि डेभलप हुँदै जान्छ।
सुरु गरौँ। धेरै कुराहरू चाहिँ अझ डेभलप हुँदै जान्छ।
सो यसको लागि टाइम लिमिट मैले यति वर्षमा गर्छु भनेर टार्गेट पनि नलिनुहोस् होइन, किनभने मेरो एक्सपिरियन्स अनुसार चाहिँ त्यसरी गर्नुभयो भने चाहिँ तपाईँको टाइम वेस्ट हुँदो रहेछ क्या सर।
हो,
टाइम वेस्ट पनि हुन्छ, तपाईँले जुन नलेज राखिरहनु भएको छ त्यो फेरि यस ग्रहण त गरियो, तर तपाईँले जति डेलिभरी दिनुभयो भने तपाईँको नलेज झन् बढ्दो रहेछ सर।
जति ग्रहण गर्नुपर्ने हो सकिँदैन, बढ्दै जान्छ नि।
यस,
दिएको ज्ञान चाहिँ जति बाँड्यो त्यति नै बढ्दै जाने त हो नि।
एकदमै यो चाहिँ कुरा मैले फिल गरेको छु यो फिल्डमा आएर।
काउन्सिलिङ व्यक्ति विशेषमा गएर गरिन्छ नि त।
हजुर सर,
काउन्सिलिङ कस्तो व्यक्तिलाई बढी काउन्सिलिङ गरिरहनु भएको छ अहिले?
अहिले चाहिँ अब दुई किसिमकै छ सर है, फिजिकल इस्युज आउनेहरू पनि हुनुहुन्छ र अब धेरै विद्यार्थीहरू होइन, अहिले त स्ट्रेस नै छ नि त, बच्चादेखि स्ट्रेस होइन।
मेन्टल्ली विद्यार्थीहरू स्ट्रेस,
अहिले त सानो मेरो छोरा 8 वर्ष छ, उसलाई पनि स्ट्रेस, होमवर्क गर्नु पऱ्यो, स्ट्रेस त हो नि। अब मलाई मोबाइल हेर्न दिनु मामु भन्छ, मैले दिएन भने उसलाई स्ट्रेस भयो क्या सर, that is stress होइन। सो अहिले उपाय माइन्डफुलनेस मेडिटेसन हामी प्र्याक्टिस गर्न सक्छौँ।
त्यसलाई कम गर्ने उपाय जस्तो बच्चालाई छ नि, बच्चालाई माइन्डफुलनेस अथवा मेडिटेसन भन्नु त उसले त बुझ्दैन त, सक्दैन।
सक्दैन, एक्ज्याक्टली,
तर त्यसलाई चाहिँ तपाईँले कसरी काउन्सिलिङ गर्नु?
यस।
जस्तो मोबाइल हेरेरै खाना खानुपर्ने, मोबाइल हेरेरै सुत्नु पर्ने, त्यस्तो त्यो त्यहाँ के भन्ने, त्यहाँ कसरी त्यसलाई काउन्सिलिङ गर्ने?
अब त्यो बच्चालाई के गर्ने त, हामी इन्भल्भमेन्ट हुनु पऱ्यो क्या सर, पेरेन्ट्सहरू नै इन्भल्भमेन्ट हुनु पऱ्यो।
इन्भल्भ हुनु पऱ्यो त्यसमा।
यस, अब पेरेन्ट्सहरू के छ त घरमा आफ्नो आमा बुवा आफ्नो रुममा बसेर, अहिले त के छ भने श्रीमान श्रीमती नै होइन एक एकले बसेर मोबाइल त्यहीँ बसेर च्याट, खाना खाना आऊ, यो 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 भनेर अनलाइनबाट मेसेज हुन्छ।
म्यासेज, खाना पायो खाना खाना हो, तपाईँलाई परेको परेको छैन, त्यस्तो परेको छैन,
यस भनेपछि हजुर त्यस्तो अब अक्सर कहिलेकाहीँ हुन्छ होइन। अब यस्तो हुन्छ, अनि बच्चा फेरि एक्लै भइदिन्छ। सो आमा बुवा नै मिलेर बच्चासँग इन्भल्भमेन्ट हुनु पर्यो होइन।
इन्भल्भमेन्ट हुनु पऱ्यो।
अहिले मोबाइलको जमाना छ, it's okay, हामी मोबाइलमै काम गर्छौँ, म पनि काम गर्छु होइन। मोबाइल बिना त केही छैन, मिडिया हुन्छ सबै थोक अहिले के छ त मिडियाबाटै चलिरहेको छ। सो हाम्रो बिजनेस छ होइन।
सबै मिडियाबाट चल्यो।
अब एउटा योगलाई बिजनेस त नभनौँ, तर मैले अलिकति पैसा कमाउने बाटो एउटा, यस, जीवनयापन गर्नलाई मैले एउटा रोजेको छु यो बाटो होइन।
शिक्षा अब जीवनयापनका पनि कुरा भयो नि त त्यहाँ त
धेरै थोरै नभए पनि अलिकति त्यहाँबाट मेरो रोजगारी आउँछ भने why not, म अलिकति प्रमोसन गरौँ मेरो लागि भन्ने हुन्छ नि त।
अवश्य।
सो सबै चाहिँ मोबाइलबाटै काम हुन्छ होइन। अब त्यो बच्चाहरूले देखिराखेको हुन्छ म मामु चाहिँ यसो यसो गरिराखेको भनेर, अनि उसले देखासेखी गर्न थाल्छ। तर मेरो बच्चालाई चाहिँ यसरी भन्छु, मामु काम गरिरहेको छु यसबाट होइन, एकछिन है भनेर फेरि ब्रेक लिँदै म बच्चासँग इन्भल्भ हुन्छु क्या। अनि इन्भल्भ हुँदाखेरि चाहिँ म योगिक टाइपले चाहिँ उसलाई इन्भल्भ गराउँछु क्या। जस्ट लाइक अब हजुरलाई पनि थाहा होला नि त, हामीले पहिला आँखा जुदाएर खेल्ने।
लाइक आँखा जुत्ता खेल्थ्यौँ
यस, आँखा जुदाएपछि के हुन्छ त होइन, यो कन्सन्ट्रेसन एउटा त्राटक रहेछ नि त सर।
कन्सट्रेट हो नि,
पहिलाको पनिसमेन्टहरू त हाम्रो एकदमै मिनिङफुल रहेछ नि त। कान समात्न दिने रहेछ सरले, किन भन्दाखेरि त होमवर्क गरेर ल्याएन भने कान तान्छ नि त बच्चाहरूको। किन भन्दा अहिले थाहा भयो कि अहिले थाहा भयो कि यो कान तान्दाखेरि त मेमोरी पावर बढ्दो रहेछ, राइट?
कुखुरा बनाइदिने, त्योसँग जोडिएको छ त्यो चाहिँ।
यस होइन। अनि त्यसरी बच्चालाई म कान तानेर हामी खेल्छौँ होइन, कान तानेर खेल्ने, आँखा जुदाएर खेल्ने हामी होइन।
आँखा जुत्ताहरू खेल्ने,
अनिखेर आँखा जुदायो भने मामु आँसु आयो भन्छ, त्यो आँसु आएको त डिटक्स रहेछ नि त, आँखाको सबै त्यो फोहोरहरू त निकाल्दो रहेछ नि त त्यसले होइन।
टक्सिकहरू
अनि त्यसरी हामी खेल्छौँ क्या। बच्चा सुत्नु अगाडि पनि म भ्रामरीहरू गर्न लगाउने होइन, अलिकति उसलाई ओमकार च्यान्ट नभए पनि भ्रामरी भन्छ जुन त्यो हमिङ साउन्ड गरेर हामी यत्तिकै मजाक गरेर खेल्छौँ होइन। त्यसरी योगिक टाइपले चाहिँ म बच्चासँग इन्भल्भ हुन्छु।
प्रत्येक घरमा यसको अर्थ के रह्यो भन्दा प्रत्येक घरमा गार्जेनले चाहिँ यो सिक्न पर्ने कुरा भयो, चाहिँ सिक्नुपर्ने कुरा।
हजुर हजुर, एकदम सिक्नुपर्ने। पेरेन्टिङ योगा भन्छ नि यसलाई चाहिँ। अब हामीले कस्तो गरिरहेको छ भने पेरेन्टिङ योगा, त्यो पनि अब अलिकति अब हामीले चाहिँ होइन स्कुलतिर पनि हामी गइरहेछौँ हामीहरू।
जस्तै एक हामी शिक्षाको कुरा गरिरहँदा एकताका त हामीले नैतिक शिक्षा पढ्थ्यौँ, त्यसपछि सामाजिक शिक्षाहरू पढ्थ्यौँ, अहिले त त्यो छैन।
छैन, सामाजिक त छ, अहिले छ, छैन।
अनि त्यो सामाजिक छ होइन, त्यो नैतिक शिक्षा छैन। त्यसमा त्यहाँबाट त्यो संस्कृत थियो, संस्कृत त्यो हटाइयो।
संस्कृत यस
किन संस्कृत जब हामीले पढ्न थाल्थ्यौँ हाम्रो उच्चारण चाहिँ एकदम राम्रो हुन्थ्यो नि त, बोली शुद्ध बोलीहरू हुन्थ्यो।
हो, बोली शुद्ध हुन्छ। हो।
त्यो चाहिँ जस्तो कलेज लेभलमा त योगा पढ्न पाइन्छ, स्कुलहरूमा किन पढाइँदैन? त्यो शिक्षा किन छैन? स्कुल लेभलबाट पढ्नु राख्नुपर्ने हो पाठ्यक्रम त
यस, अब यो त गभर्मेन्टको अब रुल्स हो, यसमा त हामीले केही भन्न मिल्दैन होइन।
होइन भन्ने नै पब्लिकले हो नि त, गभर्मेन्टलाई पब्लिकबाट जाने हो, पब्लिकको लागि हो नि त गभर्मेन्ट।
यस, भन्ने त पब्लिकले नै हो। यस यस, हो। अब त्यही हो, अब हामीले कुरा उठाउनुभन्दा पनि एउटा मास हुन्छ, एउटा कम्युनिटी हुन्छ नि त होइन। अब हाम्रो योग शिक्षामा के छ भने संस्कृत पढ्नै पर्छ, एउटा उच्चारण होइन, एउटा श्लोक उच्चारणहरू गर्नुपर्छ।
उच्चारण
अनि त्यो श्लोक चाहिँ अब अहिले चाहिँ कस्तो छ भने स्कुलहरूतिर चाहिँ यो श्लोकहरू चाहिँ रिड गराउँछ नै, रिड गराउँछ होइन, उच्चारण, सरी उच्चारण गर्न लाउँछ।
रिड गराउँछ होइन, उच्चारण गराउँछ
अब यसमा त म अहिले केही भन्ने अवस्था चाहिँ छैन होइन, किन चाहिँ हामीले संस्कृत पढाएनौँ भनेर। तर संस्कृत is the best है, बेस्ट नै हो।
बेस्ट।
हामीले यो योगिक साइन्समा पढ्नुपर्छ संस्कृत।
किनभने हामी त मिडियामा अहिले कुरा गरिरहेका छौँ नि त, त्यो त मिडियामाबाट नै हो जाने, पब्लिकहरू बिचमा जान्छ।
हो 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 हो।
अन्त हामीले एकदमै प्राथमिकताको मा राखेर संस्कृत
प्राथमिकता त सर संस्कृतमा त होइन कि योगै चाहिन्छ क्या सर, योग शिक्षा नै चाहिन्छ, योग शिक्षा नै चाहिन्छ, संस्कृत पनि चाहिन्छ नि सर।
योग पनि चाहियो र अनि यो योग शिक्षा नि चाहियो, त्यसपछि आएर चाहिँ संस्कृत पनि चाहियो
अब यो योग शिक्षा चाहिँ अहिले मलाई लाग्छ हेल्थ किताबमा छ, मलाई लाग्छ 6 क्लाससम्म, 1 देखि 6 क्लाससम्म छ जस्तो लाग्छ है मलाई, I am not sure.
है।
तर त्यो शिक्षा छ, तर योग प्रशिक्षक छैन क्या स्कुलमा।
त्यो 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 पुस्तकभित्र कुनै एउटा चाहिँ अंश होला योगा चाहिँ हेल्थमा चाहिँ
यस, त्यही भएर हेल्थ बुकमा अब एउटा कतिवटा 10 घन्टी समथिङ, 10 घन्टी कि कति 8 घन्टी भनेर राखिदिएको छ क्या, त्यसरी चाहिँ राखिदिएको छ।
त्यसरी राखेको छ, त्यसरी पुग्दैन, त्यसले चाहिँ
तर प्रायोरिटी चाहिँ होइन त्यो योग, किनभने प्रायोरिटी राख्ने भए, योगलाई प्रायोरिटी राख्ने भए एभ्री स्कुलमा योगको टिचर हुन्थ्यो क्या सर, अनिवार्य हुन्थ्यो।
अनिवार्य हुनु पर्यो।
तर योगको टिचर छैन। अब त्यो सिलेबस हेरेर त्यहीँको हेल्थ टिचरले नै पढाउनुहुन्छ क्या।
हेल्थ टिचरले योगा पढाइरहेको हुन्छ, स्वाभाविक भई
अब सूर्य नमस्कार छ, सूर्य नमस्कारको स्टेप छ, म्यामलाई नै सूर्य नमस्कार अथवा सरलाई नै सूर्य नमस्कारको होइन ब्रिदिङमा गर्नुपर्छ त्यो।
कसरी गर्ने,
हुन त अब त्यहाँ पोस्चर्सहरू होला, हजुर, हस्त उत्तानासन, पाद हस्तासन भनेर होला, तर कसरी गर्ने त?
कसरी गर्ने त्यो त फिजिकली प्रयोगात्मक तरिकाले देखाउनु पऱ्यो नि त्यो त।
त्यही भएर यो योग शिक्षा हरेक स्कुलमा पनि हुन एकदमै जरुरी छ।
शिक्षासहित टिचर पनि हुनु पऱ्यो, योगाको टिचर पनि अनिवार्य।
टिचर पनि, योग प्रशिक्षक पनि एकदमै अनिवार्य छ सर त्यो चाहिँ।
तपाईँले काउन्सिलिङ गर्दा
हजुर सर।
कस्ता किसिमका व्यक्तिहरू धेरै आउँछन्। मैले अहिले पनि जोड्न खोजेको कुरा के थियो भन्दा कस्तो किसिमको व्यक्तिहरू चाहिँ आउँछन्, जस्तै अब मलाई जिन्दगीदेखि वाक्क लाग्यो भन्ने पनि थुप्रै जमात छ यसको होइन, प्रकार मरिहालौँ जस्तो नि कतिले सोच्छ होइन, छिनछिनमा आउँछ नि त्यस्ता कुराहरू।
ए हजुर छ डिप्रेस।
अनि तिनीहरूसँग काउन्सिलिङ कसरी गर्नुहुन्छ?
म कहाँ अब त्यो लेभलको होइन, त्यो डिप्रेसन, त्यो भनेको चाहिँ डिप्रेसन लेभल हजुर, अब त्यस्तो खालको त आउनु भएको छैन अनेस्टली भन्नुपर्दाखेरि होइन।
डिप्रेसन नै हो,
डिप्रेस लेभलको मान्छेहरू बाहिर आउनु पनि चाहनुहुन्न क्या सर होइन, मलाई यस्तो भयो उस्तो भयो, उहाँले व्यक्त गर्न नै सकिँदैन, उहाँले सक्नुहुन्न।
व्यक्त गर्न चाहन्न। यो त आफू भित्र भएका कुरा त व्यक्त गर्न पऱ्यो नि त होइन।
यस, व्यक्त गर्नुपर्ने हो। हाम्रो समाजमा यस्तै छ क्या सर, जुन अब आफूलाई मनमा अप्ठ्यारो लागेको कुराहरू खुलेर भन्नै सकिरहेको हुँदैन, उहाँको फ्यामिली मेम्बर्सलाई पनि खुलेर भन्न सकिरहेको हुँदैन।
श्रीमानले श्रीमतीलाई भन्न नसक्ने अनि श्रीमानले श्रीमतीलाई त्यस्तो छ।
हुन्छ सर, हुन्छ सर, त्यस्तो हुन्छ। तर मेरो जुन
तिनीहरूको लागि के भन्नुहुन्छ?
उहाँहरूको लागि, यस, उहाँहरूको लागि चाहिँ मन खुलेर आउनुहोस् र आफ्नो मनलाई जुन डिप्रेस गरेर राख्नु भएको छ नि, कति कुराहरू हुन्छ, हामी एभ्री वान है, हजुरको मात्र होइन कि सबैजनाको मनमा केही न केही प्रब्लम हुन्छ। त्यो प्रब्लम लिएर चाहिँ आफूले आफूलाई कहिले पनि तल नराख्ने के होइन, म यस्तो छु उस्तो छु होइन, मैले गर्न सक्दैन भनेर चाहिँ कहिले पनि हार नमान्नुहोस्।
डेफिनेटली सर,
उहाँबाट अलिकति अपलिफ्ट हुन चाहनुहुन्छ भने कम्युनिकेसन is the best. हजुरले अघि भन्नुभएको थियो, यस, कम्युनिकेसन गर्न एकदम जरुरी छ।
कम्युनिकेसन कुरा गर्ने,
अनि तपाईँलाई कम्युनिकेसन कोसँग गर्ने त भनेर हुन्छ नि त फर्स्टमा, यस, कोसँग गर्दा हुन्छ त, हजुरको कुरा सुनिदिने मान्छे हुनु पर्यो क्या, मेन बुझ्ने मान्छे हुनु पर्यो, बुझ्ने, हजुर बुझ्ने पनि हुनुपर्छ।
त्यो कोसँग गर्दा आफूलाई चाहिँ बुझ्ने मान्छे हुनु, सुन्ने मात्रै होइन, सुनेर बुझ्न पनि पर्यो, बुझ्नु पर्यो नि त।
त्यही भएर अब म कहाँ नै आऊ, हाम्रो योगशालामै आऊ भनेर अब हजुर मैले भन्न त मिल्दैन होइन, तर हजुरको चाहिँ आफ्नो बेस्ट फ्रेन्ड को छ त, आफ्नो मम्मी ड्याडी अथवा आफ्नो जो पनि हुन सक्छ साथी सर्कलमा भन्ने नि, तर एकदम यो चाहिँ सिक्रेट हो नि त कुरा, सो ट्रस्टेबल मान्छेलाई चाहिँ सेयर गर्नै पर्छ।
म मात्रै छु, म मात्रै छु त्यसरी भन्न मिलेन। साथी सर्कल, साथी सर्कल
यो हजुरले जब मुख खोल्नुहुन्छ अनि पो हामीलाई थाहा हुन्छ त, हामीले हेर्दाखेरि त हजुर एकदम राम्रो यस फ्रेस देखिरहेको हुन्छ, तर उहाँको मन होइन।
गर्नै पर्छ, थाहा हुन्छ त केसै केस
अब मलाई नै हेर्नुहोस्, हामी अब कति होइन अब हुन्छ योग शिक्षक भन्नुहुन्छ होइन, अब अरूले हेर्दाखेरि यस्तो, तर हाम्रो मनमा पनि छ, हाम्रो मनमा पनि दुःख छ, तर हामीले कसरी ट्याकल गर्ने हामीलाई टेक्निक छ।
दुःख छ।
सो हाम्रो टेक्निक्सहरू हजुरहरूलाई चाहिन्छ भने चाहिँ हाम्रो योगशालामा हजुरहरूलाई स्वागत छ त्यसको लागि होइन। अब यहाँ
गत हप्ता तपाईँको कुराकानी, गत हप्ता मैले कम्युनिकेसन र त्यसपछि आएर कसको अगाडि व्यक्त गर्ने अथवा कन्भिन्सिङ कसरी गर्ने भनेको मैले यो अस्ति गएको हप्ता चाहिँ सायद सोमबार त्यस्तै कहिले हो, भिडियो एउटा भाइरल पनि भएको थियो, सायद तपाईँले पनि हेर्नुभयो होला।
हजुर
मुगलिनको पुलबाट, पुलको त्यो डोरी छ ठुलो लट्ठामा, एकजना एकदमै मजदुर अब चाहिँ मर्छु भनेर माथिबाट चढेर अनि नारायणीमा फाल्न लगाइरहेको, तर मान्छेहरूले देखे होइन, देखेपछि ए नमर नमर पनि भनिरहेछन् त्यहाँ।
हजुर
तर प्रहरीहरूले यस्तो राम्रोसँग कन्भिन्स गराउनु भयो उहाँहरूले त्यो मान्छेलाई जो मर्न गइरहेको थियो, आवाज चाहिँ सुनिएको छैन, के भनेर कन्भिन्स गर्नु, तलबाट भिडियो तल पुलबाट उहाँले चाहिँ माथिको त्यो उसलाई के के भनिरहनु भएको छ उहाँहरूले होइन, कन्भिन्सिङ भएर अनि उहाँलाई रेस्क्यु गर्नुभयो क्या।
हजुर हजुर यस एक्ज्याक्टली हजुर हजुर यस हुन्छ हुन्छ हो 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 उहाँहरूलाई बुझाउन एकदमै गाह्रो हुन्छ क्या, एकदमै गाह्रो, एकदम होइन।
अनि कन्भिन्सिङ गर्ने एउटा लेभल पनि हुन्छ नि त, कन्भिन्सिङ मलाई त्यो एकदम प्रभाव पऱ्यो क्या। अनि अहिले हामी कम्युनिकेसन कन्भिन्सिङको त्यो छ नि, जब मर्छु नि भनेर गइसकेको छ त्यो
एउटा लेभलमा 6 सेकेन्डको कुरा हो क्या त्यो सर, 6 सेकेन्डमा तपाईँलाई ट्रिगर गर्यो भने त्यो खतम। 6 सेकेन्ड हामीले हो बचाउने उहाँहरूलाई, 6 सेकेन्डको भोइस हामीले दिने हो। 6 सेकेन्डमा उहाँलाई केही ट्रिगर गर्यो होला आफ्नो होइन, त्यही भएर जानुभयो, तर अर्को 6 सेकेन्डले उहाँलाई फेरि बचाउनु भयो।
छोयो छोयो,
यो भगवान्को then पनि हो एकदम एकदम।
आध्यात्म जोडिएको छ। योगसँग धेरै नजिक धर्म हाम्रो सनातन धर्म, हिन्दू सनातन धर्म भनिन्छ, बुद्धिस्टको एउटा बुद्धको एउटा उहाँले प्रतिपादन गरेको सिद्धान्तसँग एकदम रिलेटेड छ। कसरी सम्बन्धित छ यो चाहिँ?
अब यस्तो हुन्छ सर होइन, अब छ रिलेटेड त छ। बुद्धिज्म भन्ने बित्तिकै हामीले चाहिँ ध्यानमा अलिकति फोकस गर्छौँ होइन, ध्यान। अनि योगमा चाहिँ के छ त, अष्टाङ्ग योग छ। अष्टाङ्ग योगमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान आउँछ अनि समाधि। त्यहाँ ध्यान आयो नि साधना।
ध्यान आयो,
अष्टाङ्ग योग भनेको 8वटा अङ्ग छ योगमा।
अङ्ग छ,
अब हाम्रो बुद्धिज्ममा ध्यान छ होइन, उहाँको पनि पञ्चशीलहरू छ, अष्टशीलहरू छ, तर त्यो चाहिँ फेरि ध्यानमै जान्छ। सो हाम्रो योगमा चाहिँ अष्टाङ्ग योगमा चाहिँ 7 नम्बरमा छ ध्यान।
सातौँ नम्बर
सातौँमा छ। ध्यानसम्म पुग्दाखेरि हामी यम नियम सबै पालन गरेर मात्रै हामी ध्यानमा पुग्छौँ। सो it's very difficult, धेरै साधना गर्नुपर्छ, धेरै साधना, बेसदेखि नै यम नियम, आफ्नो बडी होइन, त्यसपछि समाज, पर्सनल लाइफ, समाजको लाइफ, अनि त्यसपछि आफ्नो बडीलाई कसरी स्ट्रङ बनाउने, कसरी स्टेबल बनाउने होइन, यस कसरी फोकस राख्ने।
धेरै साधना गर्नुपर्छ। स्टेबल कसरी गर्ने,
अनि हामीले आसनमा सिक्छौँ भने प्राणायाममा आफ्नो प्राणलाई होइन, आफ्नो श्वास प्रश्वासलाई कसरी कन्ट्रोल गर्ने, इमोसन्सलाई कसरी कन्ट्रोल ब्यालेन्स गर्ने भनेर सिकिसकेपछि प्रत्याहार आउँछ।
प्राण श्वास प्रश्वास कन्ट्रोल गर्ने, ब्यालेन्स गर्ने,
त्यसपछि आँखाले जे देख्यो त्यही चाहिने हुन्छ नि त अहिले फाइभ सेन्सेसको कामहरू, त्यसलाई लक गर्नु पऱ्यो, त्यसलाई विथड्र गर्नु पऱ्यो। त्यो देखेर हामीहरू भाग्ने होइन कि होइन, एउटा हुन्छ नि, अब हजुरले पनि थाहा होला के भन्छ त्यसलाई, वैराग्य, वैराग्य।
वैराग्य,
तर वैराग्य भनेर हामी जङ्गलमा होइन कि हामी यहीँ बसेर पनि वैराग्य पालन गर्न सकिन्छ होइन।
जङ्गलतिर जाने होइन, वैराग्य बस
प्रत्याहार, धारणा एउटै।
धारणा,
अब हजुरको एउटा प्रोफेसन छ भने हजुर यसैमा फोकस हुनुभयो नि त, यसैमा फोकस हुनुभयो, यसैमा फोकस हुँदा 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 तपाईँको ध्यानै यही भयो क्या सर। अनि त्यहाँनिर तपाईँ ध्यान त्यो लेभलमा, ध्यान भनेको त्यो लेभलमा पुग्ने कुरा हो।
त्यो लेभलमा पुग्नु
सो हामी ध्यानमा पुग्नलाई त धेरै, हामी त अब धेरै तल छौँ होइन, म पनि धेरै तल छु।
तथा
त्यही भएर बुद्धिज्मको जुन त्यो ध्यान छ, अब मैले चाहिँ बुद्धिज्मको अहिले सिकिराखेको चाहिँ आनापाना ध्यान होइन, विपश्यना हजुरलाई थाहा होला।
आनापान विपश्यना भयो, थाहा छ,
हजुर, विपश्यनामा चाहिँ हामीले के गर्छौँ त, 4 दिनको आनापाना गर्छौँ, जुन भनेको चाहिँ श्वास प्रश्वास हेर्ने मात्रै, हेर्ने मात्रै, observe your breathing, observe your breathing.
श्वास प्रश्वास
4 दिन हामी ध्यान त्यही मात्रै गर्छौँ। किन सास प्रश्वासमा ध्यान गर्छौँ भने त आफ्नो माइन्डलाई प्रेजेन्ट मोमेन्टमा लिएर आउनु।
प्रेजेन्ट मोमेन्टमा,
हाम्रो माइन्ड कहाँ जान्छ त, कि पास्टमा जान्छ कि फ्युचरमा जान्छ।
पास्टमा गएको कि फ्युचरमा दौडिरहन्छ,
पास्टमा गएपछि गिल्ट हुन्छ होइन, मैले किन यस्तो गरेँ, यस्तो गिल्ट, अलवेज गिल्ट।
के किन
फ्युचरमा देख्न थाल्यो भने हजुरलाई के हुन्छ त, एन्जाइटी हुन्छ है।
हुन्छ, एकदमै चाहना हुन्छ नि त त्यहाँ त, भविष्य भयङ्कर ठुलो देखिरहेको हुन्छ मान्छेले,
अहिले त एन्जाइटी, यस होइन, यस अब मैले यो गर्नु छ, त्यो गर्नु छ, मेरो यस्तो त्यस्तो होइन, फ्यामिली, मेरो बच्चालाई यस्तो गर्नु छ, मै यस्तो हुन्छ, पैसा कमाउनु छ मलाई होइन, गाडी किन्नु छ, गाडीबाट यस्तो होइन, त्यो एन्जाइटी हुन्छ।
यो गर्नु छ गर्नु।
सो त्यसलाई हामीले फेरि ब्याक, यहाँबाट पास्ट पनि होइन, फ्युचर पनि होइन, प्रेजेन्ट मोमेन्टमा ल्याउनलाई हामीलाई पहिला चाहिँ आनापाना सिकाउनुहुन्छ होइन।
भनेपछि बुद्धले भन्नुभएको आज वर्तमान आजलाई हेर, आजलाई राम्रो बनाऊ, आज चाहिँ राम्रो गर, गर राम्रो, आजै गर,
हजुर हजुर होइन। अनि जुन बाँच्नै पर्यो होइन।
बाँच आज राम्रोसँग बाँच।
तर अनि त्यसपछि 4 दिनको हाम्रो आनापानापछि हाम्रो विपश्यना हुन्छ, आफ्नो शरीरलाई विशेष रूपले हेर्ने एउटा टेक्निक हुन्छ।
टेक्निक
त्यो चाहिँ आफ्नो बडीमा आएको सेन्सेसन्सलाई हेर्ने क्या, जुन पाउदेखि शिरसम्म, शिरदेखि पाउसम्म सेन्सेसन्सलाई हेर्ने विधि हुन्छ।
विधि हुन्छ एउटा।
हो, मैले अहिले बुद्धिज्ममा सिकेको भनेको, मैले बुद्धिज्म त पढेको छैन, बुद्धिज्मको एउटा मैले भगवान् गौतम बुद्धले ल्याउनु भएको विपश्यना चाहिँ प्र्याक्टिस चाहिँ गर्छु मैले। त्यो
विपश्यना नेपालमा धेरै धेरै संस्थाहरू छ विपश्यना चाहिँ सञ्चालन गर्ने,
संस्था भनेको त्यही हजुर, विपश्यना यता बुढानीलकण्ठमा छ, त्यसैको ब्रान्चहरू हो सबै, एउटै हो तर त्यसैको ब्रान्च।
बुढानीलकण्ठमा छ, त्यसैको ब्रान्चहरू इन्डियाबाट नै आउँदो रहेछ धेरै,
इन्डियाबाट मात्र होइन, वर्ल्ड वाइड नै आउँछ, वर्ल्ड वाइड नै आउँछ।
वर्ल्ड वाइड आउँछ नि।
मैले सुनेको अनुसार चाहिँ नेपालमा जुन विपश्यनाको केन्द्र छ नि, जुन Budhanilkantha is the best, वर्ल्डमै बेस्ट भनेको चाहिँ सुनेको थिएँ।
It's the best, वर्ल्डको बेस्ट
सो मान्छेहरू त्यहाँ आउँछन्, 12 दिनको ध्यान गर्छन्, भोलिन्टियर गर्छन्, भोलिन्टियर गरेर अनि मात्र फर्किन्छन्, त्यस्तोहरू भन्छ हजुर, विदेशीहरू आउनु।
त्यस्तो छ है। भारतीय एक्टर पनि एकचोटि आमिर खान पनि आएर विपश्यनामा भाग लिएर जानुभयो, तर उहाँ धेरै दिन बस्नु भएन, उहाँको समस्या परेर इमर्जेन्सी काम परेर फर्किनु भयो।
हजुर, बस्नु भएन उहाँको केही हजुर इमर्जेन्सी काम परेर। हजुर हजुर हजुर, एकदमै त्यसले चाहिँ एकदमै फलदायी। त्यही भने नि मैले हजुरलाई फर्स्ट नै भने कि योग भनेको आफूले आफूलाई चिन्नु हो नि।
चिन्नु आफूले आफूलाई,
हो, त्यही ठ्याक्कै बुद्धिज्ममा पनि त त्यही नै आयो नि त, पहिला आफूले आफूलाई हेर्ने हो, आफ्नो संवेदना हेर्ने हो होइन, यही नै पद्धति हो।
त्यही नै हो।
फर्स्टमा त आफूलाई नै चिन्नु जरुरी छ।
तपाईँ आफूले आफूलाई एक ठाउँमा राखेर चाहिँ, आफू एक ठाउँमा बसेर अथवा राखेर चाहिँ अहिले हाम्रो नेपालको युवाहरू युवतीहरू जुन एउटा अहिलेको नयाँ पिँढीहरू कतातिर गइरहेका छन् जस्तो लाग्छ?
हजुर, भड्किरहेछ जस्तो लाग्छ, देखासेखी भइरहेछ, देखासेखी भइरहेछ।
भड्किरहेछ देखासेखी,
यो मिडियाको होइन, सोसियल मिडियाले पनि गर्दा हुनसक्छ होइन। अहिले उसले यस्तो लायो, म पनि यस्तो लाउँछु, ऊ यस्तो ठाउँमा घुम्न गयो, म पनि जान्छु होइन। अब त्यो देखासेखी चाहिँ एकदमै बढिरहेछ मिडियाले। सो उहाँहरूको एउटा के भयो त, धैर्य पनि छैन, अहिलेको धैर्यता छैन होइन।
धैर्यता पनि नभएको।
अनि यो हाम्रो योगमा चाहिँ यही पेसेन्स लेभल कसरी बढाउने होइन, आफ्नो मनलाई कसरी कन्ट्रोल गर्ने, अनि सबै कुराहरू चाहिँ योगबाटै सिकिन्छ।
हाम्रो अभिभावकले पनि त फेरि यो हाम्रो अब देखासेखी भनौँ अथवा यो अहिले प्रथा नै भइसक्यो कि 12 क्लास पढ्ने बित्तिकै छोरा छोरी विदेश पठाइनु पर्यो, फलानाको छोरो अस्ट्रेलिया पठायो, म पनि क्यानाडा पठाउँछु भनेर चाहिँ त्यो भड्किने त प्यारेन्ट्स पनि भड्किरहेछ नि त।
विदेश विदेश हो सर, भड्किरहेछ। अब यही हो समाजमा अहिले। अब अलिकति हाम्रो गभर्नमेन्ट पनि स्टेबल छैन नि त, अब बल्ल अब स्टेबल हुँदैछ। अब we are होपिङ कि हजुर आशा गरौँ कि अब अहिलेको विदेश जाने मान्छेहरू पनि अहिले फर्किन्छु भनेर त्यस्तो आश जागिरहेछ होइन।
नयाँ नयाँ आशा गरौँ, आशा देश अब राम्रोतिर जाँदैछ भनेर
अब चाहिँ सबैजना आशावादी नै छ हुनुहुन्छ र अहिलेको सरकारले चाहिँ योगलाई पनि प्राथमिकता दिनुभएको छ।
आशावादी छन्। हो, एउटा कुरो मैले त्यो जोड्न खोजेको थिएँ, त्यसबाट आएँ।
हजुर, यो योगलाई प्राथमिकता दिनुभएको छ, त्यसको लागि चाहिँ हामी एकदम ग्रेटफुल छौँ होइन। अब चाहिँ हाम्रो देश योगमय हुनेछ, योगमय हुनेछ।
योगमय हुन्छ। जस्तै अस्ति हिजो मात्रै हो क्या, यो नयाँ सरकारको 100 दिन 100 काम, त्यसभित्र योगाको पनि कुराहरू आइरहेको थियो, मैले हेरेको थिएँ 100 दिन 100 काम भनेर।
हजुर हजुर सर, हजुर हजुर, आशावादी छन्।
भनेपछि जनताहरू एकदम आशावादी छन्,
स्पेसली युवाहरू चाहिँ एकदमै एकदमै, हाम्रो युवाहरू त एकदम एक्टिभ छन् नि सर, एक्टिभ हो नि, एक्टिभ छ नि।
युवाहरू एक्टिभ छन्, एकदम
जे कुरामा पनि हामी हेर्नुहोस् त नेपालको होइन सबै सिटिजन्सहरू एकदम पोख्त हुनुहुन्छ क्या, आफ्नो आफ्नो ठाउँमा एकदम पोख्त छ।
पोख्त छन्,
तर हामीले अपर्च्युनिटी नपाएको मात्र त हो नि सर होइन, अपर्च्युनिटी नपाएको होइन, यो गभर्मेन्टले हामीलाई रिकग्निजेसन नपाएको क्या।
अपर्च्युनिटी हो नि,
उहाँहरू जस्तो जुन वरिष्ठदेखि होइन अहिलेको यङ्स्टर्सहरूलाई हामीले चिनेनौँ क्या सर, चिन्नु पर्यो, हाम्रो गभर्मेन्टले नै चिन्नु पर्यो।
चिनेनौँ। विज्ञहरूलाई चिन्नु पर्यो।
यस, योगलाई पनि चिन्नु पर्यो, योग भूमि हो नि त नेपाल, त्यसको लागि प्रचार खै त, प्रचार हाम्रो गभर्मेन्टले पनि सहयोग गर्नु पर्यो हामीलाई।
तपोभूमि हो नि नेपाल त। खुलेर चाहिँ जस्तै मान्नुहोस् न, प्रचार प्रसार जस्तो एउटा पर्यटन, आन्तरिक पर्यटन पनि बाह्य पर्यटनको पनि कुरा हो नि त एउटा।
हजुर
किनभने यो तपोभूमिमा सक्दो विदेशीहरूलाई भित्राउने अनि हाम्रो चाहिँ यो शिक्षा दिएर पठाउने त्यो पनि एउटा राम्रो कुरा हो नि त।
एकदमै राम्रो। अब जान्नेहरू बुझ्नेहरू छ नि सर, नेपालमा ध्यान गर्न आउँछ,
बुझ्ने व्यक्तिहरूले
हिमालयमा ध्यान गर्न आउँछ,
हिमालयमा ध्यान गर्न आउँछ,
ध्यान गर्न आउँछ। अब हामीले नै बुझिरहेको छैन, हामी चाहिँ के गर्छौँ, विदेश घुम्न जाने, भेकेसन आयो विदेश,
आफ्नो देशको पहाड चढ्न सके होइन,
पहाडको त्यत्रो फ्रेस एयर नलिकन हामी मरुभूमिको त्यहाँ हावा खान जान्छौँ होइन, एसीको हावा खान जान्छौँ।
हावा खान पुग्छ। कहाँ गएको भन्दा दुबई गएर आएको,
हाम्रो नेपालको भूमिको हावा खानु पानी होइन, कति कञ्चन छ हाम्रो पानी, कति फ्रेस छ
कञ्चन छ। पानी मात्रै विदेशमा पुऱ्याउन सक्यो भने, एकजना मेरो विदेशी साथीले भन्नुहुन्थ्यो, तिमीहरूको देशको पानी मात्रै विदेश पठाउन सक्यो भने त कति मिठो पानी, यसरी खान्छौँ हामी पानी भनेर हामीले सिकाउँथ्यौँ कि, अनि उनीहरू त्यसमा प्रभाव परिरहेको थियो।
होइन, थेरापी नै हो नि अनि होइन होइन। अब हामी हजुर यस, अब हामीहरू हेर्नुहोस् त खोला नाला जानुहोस्, जुन त्यो खोलाको जुन त्यो आवाज सुन्नुहुन्छ त्यसले कति थेरापी गर्छ आफ्नो माइन्डलाई
उनीहरू चाहिँ एकदमै तरङ्ग आउँथ्यो, त्यसको आवाजले कस्तो फ्रेस हुन्छ,
होइन। हामी जानुहोस् पहाडतिर जानुहोस् भन्छु म त होइन, थेरापी लिनुहोस्, माइन्ड अलिकति यो क्योस छ अहिलेको लाइफ, त्योभन्दा अलिकति टाढा जानुहोस्, काठमाडौँभन्दा धेरै टाढा जानै पर्दैन, अलिकति मात्रै हेर्नुहोस् त, यो पहाडमा जानुहोस् कति फ्रेस छ, जानुहोस्, थेरापी हो यो त।
कति फ्रेस छ। अझै पनि हाम्रो समाजमा के छ भन्दा योगतिर ध्यानतिर लाग्यो भने यो मान्छे जोगी भयो,
त्यो मात्र होइन सर, योगी मान्छे बिरामी नै हुनु हुँदैन। तिमी पनि बिरामी हुन्छौ, तिमीलाई पनि ज्वरो आउँछ, तिमीलाई पनि पेट दुख्छ, तिमीलाई पनि जिउ दुख्छ, यस्तो पनि भन्छ सर।
पेट दुख्छ र जिउ दुख्छ र।
जब कि मैले भर्खर प्र्याक्टिस गरेको 5-6 वर्ष त भयो नि होइन, हामी त अब त्यस्तो योगी त होइन होइन। अब अहिले यसरी मान्छेले बुझिदिन्छ कि योगा टिचर भन्ने बित्तिकै हामीलाई केही हुनै हुँदैन।
के अन्तर छ योगा को जीवन र आध्यात्मिक जीवनमा कति अन्तर छ?
टिचर अब अनेस्टली भन्नुपर्दा आध्यात्मिकमा म लाग्न सकेको छैन, जुन मैले भने नि हजुरलाई यो 7 नम्बरको ध्यान होइन, त्यहाँसम्म म पुगेकै छैन क्या अनेस्टली भन्नुपर्दा होइन।
साथीहरू
म अझ यम नियममै छु, यम नियममै छु, किनभने हामीले यम नियम यसरी पालन गर्नुपर्छ कि त्यहाँबाट तल झर्नै भएन क्या सर, चढ्नु पर्यो नि।
त्यहीँ वरिपरि चढ्नु पऱ्यो, झर्नु चढ्नु पऱ्यो त्यहाँबाट।
अब तपाईँ यहाँ प्राणायाम यहाँ प्रत्याहारमा छ, तर त्यहाँबाट तपाईँ झर्नु पर्यो भने त बेइज्जत भयो नि त, नराम्रो भयो नि त आफूलाई।
नराम्रो भयो आफ्नै।
त्यहाँबाट बरु यम नियममै तपाईँ बसेर पालन गर्नुहोस्, सबै कुरा त्यहीँ बसेर पालन गर्नुहोस् होइन। यम नियममै छ योग,
योगबाट आध्यात्मिकतिर जान्छ, आध्यात्मिक जीवनतिरको जाने हो कि के हो त्यो योग
आध्यात्मिक जीवनको एउटा पद्धति हो योग, पद्धति हो योग होइन।
पद्धति? योग पनि आध्यात्मिक जीवन
अब हाम्रो योगमा के छ त, हाम्रो हजुरले भगवद् गीता पनि पढ्नु भएको होला होइन, अनि त्यसमा छ योगको मार्गहरू छ नि, ज्ञान योग छ, भक्ति योग छ, ध्यान योग छ होइन, अनि ज्ञान योग छ।
अवश्य मार्ग भक्ति योग।
चारवटा जुन योगको बाटो छ नि, अब तपाईँ कुन बाटो जाने त?
जस्तै हामी मन्दिरमा गएर पूजा आरती गर्छौँ अनि त्यो अनि घन्टी बजाउँछौँ, त्यो पनि एउटा भक्ति हो।
भक्ति योग, भक्ति योग भयो होइन। अब हजुर चाहिँ ईश्वरसँग एउटा लीन हुने एउटा मार्ग भयो क्या त्यो।
मार्गबाट
जे भए पनि एउटा आत्मा परमात्मासँग कनेक्ट हुनु नै योग हो एक किसिमले होइन। जुन हठ योगको जुन कुरा आउँछ होइन, ह र ठ मिलेर जुन हठ योग बनेको छ, इडा पिङ्गला त्यस्तै होइन।
हटेको
हाम्रो यो श्वास प्रश्वास जुन राइट नोस्ट्रल र लेफ्ट नोस्ट्रल भनेको चाहिँ हाम्रो दायाँ नासिका र बायाँ नासिकाको ब्यालेन्स नै एउटा योग हो के, त्यो पनि योग हो।
नासिका
अनि जुन यो अब मार्ग छ हाम्रो जुन पद के भन्छ मैले भने जुन चारवटा मार्ग जुन हजुरले पनि निकाल्नुभयो, जुन ईश्वरसँग जुन हामीले प्रार्थना गर्छौँ, जुन भाव लिएर गर्छौँ, निस्वार्थ भावले होइन, हाम्रो हजुर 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 पुकार्छौँ, यस भगवान्सँग जुन हामीहरू कम्युनिकेट गर्छौँ, त्यो एउटा भक्ति मार्ग हो।
लिन्छौँ, आफ्नो दुःख आफ्नो मनका कुराहरू पनि गर्छौँ, अन्त कम्युनिकेसन पुकार्छौँ, कम्युनिकेसन गर्छौँ नि हामीले।
त्यसले के गर्छ त? At the end of the time peace of mind. हामीलाई चाहिने के हो त? Peace of mind.
Peace of mind.
अब कसैलाई त अब मलाई भक्ति शक्ति मलाई मन पर्दैन, अहिलेको जमाना छ नि त भगवान् नमान्ने, मलाई चाहिँ अब ट्रेकिङ जानु मनपर्छ, त्यहाँ पनि त उहाँको थेरापी भयो नि त, पिस अफ माइन्ड त्यहाँबाट उहाँले पाउनुहुन्छ भने why not कि उहाँहरूलाई चाहिँ ट्रेकिङ जानुहोस् भनेर सजेस्ट गर्न सक्नुहुन्छ।
भगवान् नमान्ने हो, why not?
एउटा मान्छे इन्डिभिजुअल फरक हुन्छ नि त, हजुर एउटा इन्डिभिजुअल फरक हुन्छ।
चाहना फरक हुन्छ गर्ने त।
अब कसैलाई होइन मलाई घरै बसेर मलाई पढ्न मन छ, ज्ञान योग गर न, घरमा बसेपछि सो अध्याय गर्न मिल्यो होइन, त्यो यम नियममा पर्छ क्या सर, सो अध्याय।
पुस्तक पढ्न रुचि हुन्छ नि मान्छेलाई, ए
त्यही भएर यो यम नियम एकदमै एकदम पालन गर्नुपर्छ। पढ घरमा बसेर नलेजहरू लियो भने that is a योगको मार्ग के, त्यसमा पाउनुहुन्छ, त्यसबाट नै कनेक्सन हुन्छ।
मार्गहरू
तपाईँ एउटा दर्शनहरू पढ्नुहोस् न होइन, पढेर नलेज पाउनुहोस्, त्यहाँबाट पनि हजुर
कनेक्सन भयो नि त्यो त,
एउटा जुन समाधि भन्छ, ध्यान पछिको माथिल्लो लेभल छ एउटा समाधि, मोक्ष प्राप्त भन्छ होइन, त्यो मोक्षको बाटो पनि एउटा ज्ञान योग हो, भक्ति योग हो, सबैतिर योगै योग छ कि।
मोक्ष प्राप्त गर्ने
हामी जुन अब हजुरले अब यहाँ फोकस गर्नुभयो, यहीँ फोकस गर्दा गर्दा तपाईँलाई यही मन पर्यो, तपाईँको लाइफै यही हो भनेपछि त तपाईँ त यही ध्यान गर्दा गर्दै तपाईँ समाधि यहीँ पाउन सक्नुहुन्छ नि त होइन।
यही नै हो, यहीँ प्राप्त हुन्छ, यहीँ प्राप्त हुन्छ,
त्यस्तो कुराहरू पनि हुन्छ। सो एउटा मान्छे अथवा एउटा व्यक्ति जोसँग कनेक्ट हुन्छ सर्वस्व होइन, उहाँ अब उहाँ हजुर कति क्यामेरासँग कनेक्ट हुनुहुन्छ है, त्यस्तै हो क्या।
कनेक्ट भइरहन्छ,
आफ्नो बडी आफ्नो माइन्ड कोसँग कनेक्ट गर्ने त भन्दाखेरि आफ्नो आत्मा एन्ड परमात्मा। अब आफ्नो परमात्मा कसलाई मान्नुहुन्छ त हजुर, त्यसमा भर पऱ्यो नि।
भर पर्छ।
हजुर
अब हामीसँग छोटो छ समय,
हजुर।
जीवनको बुझाइ भोगाइ के हो, हजुरले कसरी बुझ्नुभयो छोटो रूपमा
अब भोगाइ त भोगाइ भनेको स्ट्रगल, मेरो लाइफमा त स्ट्रगल नै चलिरहेछ। सो मेरो लाइफ त स्ट्रगल नै भइरहेछ, मलाई स्ट्रगल नै मनपर्छ, स्ट्रगलबाट नै सक्सेस हुन्छ भन्ने म आश राख्छु।
त्यो पक्ष?
हजुर, स्ट्रगल चाहिँ हरेकले गर्नुपर्छ होइन। अगाडि आएर भात खानु कति सजिलो छ, तर त्यो भात कसरी पाक्यो भन्ने कुरा जुन आफूले जुन एक्सपिरियन्स गरिन्छ नि, त्यो भात कति मिठो हुन्छ त आफूले पकाएको।
यस,
स्ट्रगल, राइट? सो सक्सेस त्यहाँबाट आउँछ।
त्यसबाट सक्सेस, स्ट्रगल सक्सेस।
हजुर हजुर।
प्रेम के
प्रेम त अब म कस्तो क्वेसन गर्नुभयो एकैचोटि कि होइन, प्रेम अब म कसरी भनौँ, मलाई भन्नै आएन अहिले ठ्याक्कै सर।
छोटो रूपमा? त्यो भन्न नसक्नु पनि एउटा किसिमको खोजी हो।
हजुर, अब खोजी नै भन्नु पर्यो। अब अहिलेलाई चाहिँ म प्रेम चाहिँ योगलाई नै गरिरहेको छु, योगलाई नै गरिरहेको छु।
यस, मैले त्यो भन्न खोजेको, तपाईँको जीवन नै त्यही छ, जीवन त्यो जानु छ, त्यसलाई नै प्रेम गरिरहनु भएको छ तपाईँले।
एकदमै एकदमै अहिले त मैले योगलाई नै दिइरहेको छु। योगले नै मलाई आज यहाँसम्म पुऱ्यायो, म यहाँ हजुरसँग कुरा गर्न पाइरहेको छु योगले नै।
कुरा गर्दै पाइयो, विषयमा कुरा गर्न पाइयो, तपाईँको चाहिँ त्यहाँ थियो प्रेम भनेर दर्शाउनु भयो।
हजुर हजुर हजुर, योगले गर्दा नै हजुरसँग जोडाएको हो मलाई।
धन्यवाद।
Thank you so much.
हाम्रो कार्यक्रम विवेचनामा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद टक्राउँछु। हस्त दर्शकवृन्द, आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनुहोला। भोलिका दिनहरूमा पनि विभिन्न वर्गका व्यक्तित्वहरूलाई आमन्त्रण गरेर यसरी नै म भलाकुसारी गर्नेछु कार्यक्रम विवेचनामा। हस्त नमस्कार।